भन्दा बाहिर हामी तिनजना मात्रै छौँ कि।
तिमीले के भन्न चाहन्छौ? राधे राधे, नमस्कार सम्पूर्णमा। म कृष्ण विश्वकर्मा। तिहारको समय छ खास गरेर यो भिडियो चाहिँ तिहारमा घर नहुने साथीहरूको लागि। तिहार लगभग नजिकै सकेको छ। भारतको परम्परा अनुसार चाहिँ घरमा यो झिलिमिली लगाउने, सायद यहाँ लडीसडी भन्छ, लगाउने अनि पटाकाहरू चाहिँ बढी मात्रामा फोर्ने क्रम चाहिँ यहाँ एकदम बढी हुन्छ। र यहाँ चाहिँ मेरो म्याडमजीको चाहिँ पहिलोचोटि घरबाट बाहिर है, कस्तो लागिरहेछ?
नेपालमा पनि लगाउँछ।
र अलमोस्ट हाम्रो जति पनि साथीहरू है इष्टमित्र हुनुहुन्थ्यो, अलमोस्ट चाहिँ सब गाउँघरतिर गइसक्नुभयो।
रमाइलो।
हामी मात्रै यो लगभग सायद अहिले यो तिहारमै बसेको।
हामी तिनजना मात्रै छौँ है यो उसमा, तिहारमा बाहिर पुरै
अनि लुमी, के भन्न चाहन्छौ तिमीले?
नेपालभन्दा बाहिर हामी तिनजना मात्रै छौँ कि।
तिमीले के भन्न चाहन्छौ?
भन्दा बाहिर हामी तिनजना।
उसले चाहिँ खासै रमाइलो चाहिँ लागेको छैन।
खासै रमाइलो चाहिँ लागेन हौ।
र सायद यो फर्स्ट टाइम हो, तर सधैँ नै यस्तै हुन्छ कि सधैँ चाहिँ केही न केही प्लान बनायो अनि खालि फेस्टिभलको टाइममा चाहिँ बाहिरै रहने बाध्यता हुन्छ। र लगभग म पछिल्लोचोटि चाहिँ तिहार लगभग 3-4 वर्षको अवधिमा मनाएको थिएँ र यो वर्ष एकदम राम्रो तरिकाले मनाउने अझ बढी सपना थियो, त्यो पनि हुन सकेन। भए तापनि जीवन हो, सुख दुःख लाई चाहिँ आफैमै आफूमै आफैले खुसी ल्याउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने भनाइ छ। भए तापनि यो तिहार दसैँ पनि परदेशमै गयो, तिहार पनि परदेशमै लगभग लगभग जान आँटिसकेको छ र अब त कुनै सम्भव पनि छैन गाउँघरतिर फर्कनको लागि। र सबैलाई ह्याप्पी दिवाली भन्न चाहन्छु। र जति पनि साथीहरू गाउँघरतिर पुगिसक्नु भएको छ, अनुशासन तरिकाले आफ्नो तिहारलाई चाहिँ मनाउनुहोस् भव्य रूपले। जीवनको प्रत्येक क्षणमा खुसी पनि छ, दुःख पनि छ, तर त्यो चिजलाई चाहिँ आफूले चाहिँ कसरी चाहिँ त्यसलाई सुखमा परिणत गर्न सकिन्छ भन्ने मात्रै हो।